विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much.
Punya sir, यतिखेर ठ्याक्कै अन्तत योगेशले चाहिँ यतिखेर न्याय पाएको भन्ने अनुभूति भएको छ। यतिखेर चाहिँ अदालतले पनि, सम्मानित अदालतले उहाँहरूको बिचमा सम्बन्ध विच्छेद गरिएको सूचना आइसकेको छ यतिखेर बजारमा। र यो हामी सबैले चाहना, हाम्रो सबै चाहना पनि हो, यदि सम्बन्धलाई अगाडि बढाउन सक्दैन भने छिटोभन्दा छिटो यो विषयवस्तुमा टुङ्ग्याएर उहाँहरूले आफ्नो ढङ्गले चाहिँ अब जीवन बिताउन सक्नुहुन्छ भनेर पटक पटक तपाईँले नै भनिराख्नु भएको थियो। अन्तत उहाँहरूको चाहिँ अदालतबाट नै सम्बन्ध विच्छेद भएको यतिखेर जानकारी आएको छ। यो विषयमा तपाईँको चाहिँ अब कसरी लिनु भएको छ यो घटनालाई पुण्य?
अब हेर्नुहोस्, कुनै पनि सम्बन्धको दुःखद अन्त्य अर्थात् डिभोर्स हुनु बहुत नराम्रो कुरा हो।
एकदम।
यो पटक्कै हामीलाई रुचिकर विषय होइन।
हजुर हो।
तैपनि what is the solution, कहाँ गएर टुङ्गिने? झगडा भयङ्कर थियो, लफडा थियो।
एकदम हो।
योगेश भाट र रश्मि पनेरु दुवैजना नदीको दुई किनार भएका थिए।
हजुर।
दुवैले एकअर्कामाथि शङ्काको आदि तुफान सृजना गरेका थिए।
एकदम।
योगेश भाट रुँदै रुँदै आउँथे, डिप्रेसनमा थिए, वास्तवमा बढी नै पीडित थिए। उनी यदि यो घटनाले एक हिसाबले निकास पाउँदैन थियो भने आत्महत्या नै गर्ने टाइपले उफ्रीताफ्री गरिरहेका थिए।
पुगिसकेको थियो, हो।
यो अवस्थामा तिनचोटि सुसाइड एटेम्प्ट गरेको भनेर आफैले दावी गरेको अवस्थामा अब दुईटा विकल्प थियो, या त पुराना कुरा सबै भुलेर एकअर्काले दुवैलाई माफ गरेर नयाँ प्रकारले सम्बन्धलाई अगाडि बढाउने है, या त सम्बन्ध हमेसाको निम्ति स्विच अफ गर्ने, अर्थात् अन्त्य गर्ने।
हजुर हो। एकदम। आफ्नो आफ्नो बाटो लाग्ने।
विकल्प के त? What is the next, what is the solution भन्दा उनीहरूले त्यो बाटो रोजे जुन बाटोबाट दुवैलाई शान्ति मिल्छ, अर्थात् सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्को सिद्धान्तमा उनीहरू पुगे।
एकदम हो। एकदम।
भनाइको मतलब फाइनली उनीहरू अदालतबाट छुट्टाभिन्दी भएका छन्, छुट्टिएका छन्, डिभोर्स भएको छ र अब एक अर्काको बाटोमा उनीहरूले दखलन्दाजी दिने छैनन्।
एकदम।
अब अहिले हामीले थाहा पाएसम्म 18 लाख रुपियाँको क्षतिपूर्ति योगेश भाटलाई रश्मिको परिवारले दिने त्यो चेकको रूपमा आएको छ।
रश्मिको परिवारले दिने।
त्यो चेक बाउन्स नहोस्, चेक साटियोस्, खातामा पैसा होस्, हामी त्यो चाहन्छौँ।
हजुर हो।
र योगेशले पनि अब सदाको लागि रश्मिलाई हृदयमा सजाए पनि, विगतमा जीवनसाथी भनेर माया गरे पनि, अब अमेरिका पठाउन योगदान गरे पनि, जे जस्तो भए पनि अब उनी पाकिस्तानी बोयफ्रेन्डसँग भनिएको छ, अब उनी खुसी रहन्, उनको सुखद जिन्दगी होस् भन्दै उनले पनि माया मारेको अवस्था छ।
एकदम। एकदम हो।
शत्रुता किन गर्नु? डिभोर्स भयो तर डिभोर्सै सही असल साथी त हुन सक्छन्, या त साथी हुँदैनन् भने एकअर्काको बाटोमा दखलन्दाजी नदिइकन आफ्नो बाटो लाग्दा राम्रो हुन्छ भन्ने आयो।
एकदम।
अब यहाँ एउटा भिडियो पनि मसँग छ, के रहेछ त्यो म सुनाउन चाहन्छु।
ए हजुर।
अनि एउटा मैले भन्नै पर्छ, आज हामीले एउटा अर्को विषय पनि समीक्षा गर्नेछौँ पूरक प्रसङ्गको रूपमा।
ए हजुर हजुर।
यसमा तपाईँले 8-10 मिनट राख्दा पनि हुन्छ त्यो भिडियोलाई छुट्टै।
ए हजुर।
करिश्मा मानन्धरजीको एउटा सनसनीखेज इन्टरभ्यू अहिले प्रकाशित भएको छ।
ए हजुर।
महानायिका भन्छु म उहाँलाई।
हजुर हो।
उहाँले चाहिँ विनोद मानन्धर बाहेक उहाँको अरूसँग पनि रिलेसन रहेको र विनोद मानन्धरको पनि मल्टिपल रिलेसन रहेको
ए दुवै खुलासा गर्नु भएको छ।
पब्लिकली स्वीकार गर्नुभएको छ। त्यसलाई छुट्टै पनि गर्न सक्छौँ हामी एकछिनको लागि। मल्टिपल सम्बन्धको विषयमा हामीले चर्चा गर्न सक्छौँ। बलेको पनि त्यस्तै जोडिएको हो नि त, विवाहोत्तर सम्बन्ध बले भएको प्रसङ्ग पनि छ।
एकदम।
करिश्मा मानन्धरको हामी छुट्टै गरौँला, त्यो विषय छ यहाँ मसँग।
हजुर हजुर, ठिक छ, ओके।
र यो अब हामी एउटा पोडकास्टमा करिश्माले बोल्नु भएको छ, यो योगेश भाटकै कुरामा जाउँ रश्मिको।
भएको अवस्था छ।
ए हजुर हो।
श्रीमतीले अमेरिकामा रहेर आफ्नो बुवा मार्फत जिल्ला अदालत डोटीमा चाहिँ अंशसहितको सम्बन्ध विच्छेद मुद्दा हालेको थियो। त्यो मुद्दाहरूलाई अब मेलमिलापमा जाने, सम्बन्ध विच्छेद गर्ने मेलमिलापबाट, अनि सँगसँगै भाइको लागेको लागतहरू सबै फिर्ता दिने भनेर यहाँ सहमतिमा आज कागज भएको अवस्था छ। यो एकदम खुसी कुरा हो। तर यस्तो दुःख आफ्नो सपना बुनेर परदेशमा पुगेपछि यस्तो हुनु चाहिँ दुःख कुरा है। सबैको जय होस्।
र टुकेश्वरी देवी भाटको बुहारी, योगेन्द्र भाटको श्रीमती, डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 3 जन्मस्थान तथा डोटी जिल्ला चोरायल गाउँपालिका वार्ड नम्बर कति वार्ड नम्बर 4।
Morning, doctor. Good morning, doctor.
र अब यहाँ कुरा आयो भन्नाले
स्पष्ट रूपमा कानुनी हिसाबबाट उहाँहरू छुटकारा हुनुभयो
फाइनली उनीहरूको छुट्टाबिन्दी भएको छ। अब उनीहरू एकअर्कासँगको सम्बन्धमा रहेनन्।
एकदम
हिजो पति पत्नीको सम्बन्धमा कुनै समय खुसी थिए। अब योगेश भाटको परिवारले चटपटे बेचेर दुःख गरेर उनलाई अमेरिका पुर्यायो, राम्रो ठाउँमा पढायो, बढायो, हुर्कायो। बुहारीको तर्फबाट हजार सपना उनीहरूले सजाएका थिए, छोरोको राम्रो घरबार होला, अब उनीहरूको प्रेमको निशानीको रूपमा कुनै सन्तान आउला भनेको त बुहारी उता गएर होइन, अब पाकिस्तानी प्रकरण कहाँबाट सुरु हुन्छ भने लामो समयदेखि रश्मि चाहिँ योगेशसँग लोकामारी गर्दै हुन्छन्।
एकदम हो, एकदम हो,
उनी वाट्सएपमा पनि सम्पर्कमा आउँदिनन्, उनी मेसेन्जरमा पनि आउँदिनन्, आउँदा पनि झर्किएर बोल्छन्, उनको व्यवहार चेन्ज हुन्छ। र योगेशले के थाहा पाउँछन् भने रश्मि चाहिँ कोही अरू छ, पाकिस्तानी केटा छ, लिभ इन रिलेसनमा छ भन्ने थाहा पाएपछि उनी त सय समुद्र पारी छन्।
एकदम हो। छागाबाट खसे जस्तो हुन्छ योगेश भाट। हो,
अब उनको मुटु पोल्छ भतभती, नपोलोस् पनि किन, फुल जस्तै कोमल आफूले माया गरेको मान्छेको त्यो कथा व्यथा थाहा पाइसकेपछि पाकिस्तानी, अनि रश्मिले पनि स्वीकार्छिन् कि उनको कलेजको फी भर्न चाहिँ पाकिस्तानी केटाले मद्दत गरेको थियो भन्ने कुरो उनले पनि स्वीकार्छिन्।
एकदम हो, एकदम हो,
त्यस कारणले गर्दाखेरि अब यहाँनिर कुरा के छ भने यही कुरो चाहिँ प्रमुख हो कि रश्मिले आखिर योगेशलाई किन यसरी हेट गरी र योगेश रुँदै रुँदै विभिन्न टेलिभिजनमा पनि गए।
एकदम हो।
अब म चाहिँ के भन्छु भने रश्मि के अरे योगेशलाई बोलाएर मिडियाबाजी गर्न छोडिदिनुहोस्, यो च्याप्टरमा the end गर्नुहोस्, क्लोज गर्नुहोस्, हो त्यो हुन्छ, बुद्धिवादी त्यही हुन्छ।
हजुर हजुर हो, सबभन्दा राम्रो त्यही हुन्छ।
तर यहाँनिर चाहिँ मिडियामा झन्झन बढी तपाईँको एक्जाजरेसन गर्ने कामहरू भइरहेको छ, यस्तो ज्यादती नहोस् भनेर म भन्न चाहन्छु। र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यो जुन रश्मि भट्टवाला प्रकरण छ नि, यो प्रकरणमा अभिभावकहरू नमुचिएको भए हुन्थ्यो, मुछिए।
एकदम
अब यहाँनिर एउटा तनाव आयो, लफडा आयो, टेन्सन आयो। बिचरा योगेशको हेर्नु त हरिबिजोग, वास्तवमा भन्ने भने रश्मि त अब सुखमा थिइन्, अमेरिका जस्तो देशमा दुई पैसा हातमा हुन्थ्यो। अब उनले त अंश मुद्दा हालिछन् फेरि।
एकदम हो,
हेर्नुहोस् है, गरिब परिवारको योगेश त दिन के थियो र, उनले ऋण पान गरेर भए नभएको पैसा खोजेर उल्टे पठाउँछन्। उनलाई नै अंश मुद्दा दिएपछि सोसाइटीमा पनि रश्मि होइन योगेशको पक्षमा मान्छेहरू खोलेर लागिसकेपछि अहिले सायद सोसियल दबाब पनि हो, सबै भयो कि अब विवाह खर्चको रूपमा यताउता त्यो विदेश पठाउन लाग्दाखेरि भएको खर्चको रूपमा 18 लाख रुपियाँ भरपाई गरेका छन्।
एकदम हो।
यो अब एक हिसाबले अब अंश दाबी नगर्ने, अब अंश दाबी गरेर के फाइदा, बिचरा केही पनि छैन योगेशसँग, केही छ भएको लट्टीपट्टि अब एक जर मिसिबर जम्मै त्यही रश्मिको लागि खनाए भन्नाले
अनि अंश पनि दाबी नगर्ने भयो होइन या, त्यही त हो। श्रीमती गुमाइनु उनले।
हामी के चाहन्छौँ भने कसैको पनि सम्बन्ध यस्तो दुःखद अन्त्य नहोस्, यस खालको विडम्बना नहोस् र पति पत्नी मिलेर बसुन्।
एकदम हो।
पति पत्नीको सम्बन्ध भनेको सात फेरा अग्निमा साक्षी राखेर, भगवान साक्षी राखेर बनाउने सम्बन्ध हो। यो जुग जुगसम्म जानुपर्छ भनिन्छ। अब योभन्दा अगाडि हेर्नु त त्यो विवाह उत्तर सम्बन्धको कारण बिचरा त्यो सृजना बुढा होइन, नेपालगञ्जको कोरियन चोकमा त्यस मोहम्मद भन्ने एकजना अत्यन्तै घातक मान्छेको हातबाट जलेर प्राण उनको गयो।
ए हजुर हो,
भन्नाले सम्बन्ध पनि त एकदमै सोचेर गर्नुपर्छ। रश्मिले पनि अब दुवैजना विवाह नगरिकन त बस्दैनन् होला, योगेशको पनि लामो जिन्दगी छ, युवा छन्।
एकदम हो, हो। पूर्व मिस नेपाल उषा खड्कीको पनि यतिखेर तपाईँको अब कुराकानी आएको रहेछ होइन। श्रीमान विरुद्ध उहाँले जाहेरी दर्ता गर्नु भएको रहेछ हिजो अस्ति भर्खर घटना आएको छ।
कहिले गर्नु जाहेरी दर्ता गरेको हो कि के छ? अब मेरो मित्र हुनुहुन्छ, फेरि मलाई बडा धर्म सङ्कट छ यो विषयमा बोल्न, यो धर्म सङ्कट छ।
ए हजुर हो र,
यो जीपी तिमल सिन्हा बहुप्रतिभाशाली सञ्चारकर्मी हुनुहुन्छ, उषाजी पनि चिनजानको व्यक्ति हुनुहुन्छ।
हजुर हो, ए हजुर,
यो विषयमा म तन्काउन चाहन्न। म यति भन्छु कि उहाँहरू एउटा फुल जस्तो सुन्दर जोडी थियो पहिला। हेर्नुहोस्, म्युजिक प्लसबाट चिनेको, मेरो घर छेउमै उहाँको घर छ चन्द्रनियापुरमा।
ए हजुर,
बुलन्द आवाजको धनी हुनुहुन्छ, धारा प्रवाह बोल्नुहुन्छ, सम्भवतः राजनीतिमा निरन्तरता दिएको भए गगन थापाभन्दा पनि माथि पुग्न सक्ने सम्भावनाका दुई व्यक्तिहरू थिए जो सञ्चारकर्मी भए, फिल्मी लाइनमा गए, एउटा जीपी तिमल सिन्हा, अर्को दिनेश ऋषि।
ए हजुर हो,
जीपी तिमल सिन्हाजीको मलाई धेरै कुरा सम्झना छ। उहाँले पहिला त अर्कै एकजना फिमेलसँग को होस्टको रूपमा कार्यक्रम चलाउनुहुन्थ्यो, पछि म्युजिक प्लसमा उषा खड्गी जोडिन्छन् र सन् 2000 को उनी मिस नेपाल पनि हुन्छन्।
ए ए हजुर हो,
त्यसपछि उनीहरूको प्रेम झाँगिन्छ र उनीहरूले विवाह गर्छन्। बडो रमाइलो चखेवा परेवा जोडी जस्तो थियो।
एकदम
यो फेरि यो जीवनसाथी भन्ने कार्यक्रममा जानेको चाहिँ अधिकांशको सम्बन्ध टुट्दो रहेछ।
एकदम मल्लिका सुब्बा।
प्रियङ्का कार्कीको अनि मल्लिका सबैको धेरैको टुक्रिएको मैले देखेँ। यो त्यसमा वा प्रकाश सुवेदीको हट सिटमा जाँदा समस्या आएको देखियो। अब उहाँहरूको प्रेमको निशानीको रूपमा एकजना छोरा एकजना छोरी छन्।
ए हजुर
अब पहिलोचोटि उहाँहरूको छोरीले मतदान पनि गरेको भनेर जीपीजीले भ्लग पनि बनाउनु भएको थियो।
ए हजुर हो
अब भइदियो के भने जीपीजीको एउटा बङ्गलो छ, राम्रै घर छ, उहाँले मेहनत गरेर कमाउनु भयो, उषाजीको पनि योगदान होला। पछि उनीहरूको सम्बन्ध बिग्रियो। म घरेलु हिंसामा परेँ भनिन् उषाले, जीपीले पनि उषा अलि चञ्चलै छिन् के के भन्ने कुरा आयो।
एकदम हजुर हो,
आइसकेपछि उनीहरूको सम्बन्ध चल्न सकेन। फलस्वरूप उनीहरूले सम्बन्ध टुङ्ग्याए, डिभोर्स गरे।
एकदम हो।
घर त एउटै छ, त्यो घरको एउटा फ्ल्याटमा उषा बस्नुहुन्छ, अर्कोमा जीपीजी बस्नुहुन्छ, तेस्रो फ्ल्याट सायद भाडामा छ वा के छ।
ए हजुर
अब भयो के भने त्यही घरमा बस्ने हुनाले तनाव भयो आदि इत्यादि भनेर के के भन्नुभएको छ। जीपीजीले पनि आफ्नो घरबार बन्दोबस्त गर्नुभयो। एकजना महिला नवीनाजी होला कोसँग विवाह गर्नुभयो र अहिले सुखद दाम्पत्य छ।
ए हजुर
अब उषाजी एक्लै हुनुहुन्छ। अब स्वाभाविक रूपमा के हुँदो रहेछ भने त्यो टेन्सन तनाव के के भयो होला, हो त्यही कुरा हो, इमोसनल कुरा हो।
एकदम
म सोच्दैछु भनेर जीपीजीले फोटो पनि राख्नु भएको छ।
हजुर हो।
खैर अब यो विषयलाई धेरै नतन्कौँ है, यो विषय त्यस्तै हो।
सकेसम्म उहाँहरू आन्तरिक बसेर सल्लाह गरेर मिलेकै राम्रो हो होइन?
अब हेर्नु, नेपालमा सोसियल मिडियाले के के गर्छ गर्छ।
एकदम हो।
एकजना पश्चिमतिरको भाइ रहेछन्, दुईटा श्रीमतीको धनी रहेछन्।
ए हजुर
नेपालको कानुनले दुईटा श्रीमती एकचोटि राख्न दिएको छैन, अब डिभोर्स हुनुपर्छ।
वैधता मान्दैन।
तर अब उहाँहरूले त्यो भाइलाई फसाइदिएको कि हाइलाइट गरे, मैले नाम भुलेँ होइन, उनको युट्युब च्यानल पनि छ अनि त्यो टिकटकमा पनि आउँछन्।
ए हजुर
ठ्याक्कै त्यो अस्ति हाम्रो डिभिजीहरूले पनि हेर्ने खबरहरूमा राख्नु भएको छ, त्यहाँ टिकटक पनि आउँछ होइन।
ए
दुईटा श्रीमतीसँगै एउटै कोठामा सुत्ने रे, एकै ठाउँमा खाने रे, के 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 भनेर त्यसलाई आदर्श जोडीको रूपमा प्रस्तुत गर्नुभएको छ।
ए हजुर त्यही त हो।
खैर यी विषयहरू आफ्नो ठाउँमा छन्। मैले भनिहालेँ करिश्मा मानन्धरको पनि कुरा आएको छ।
अब भनेपछि तपाईँको योगेशले जीवन कसरी अगाडि बढाउला पुण्यदायी, अथवा चाहिँ रश्मिले त सायद अब उता बसेर होइन अब आफ्नो तरिकाले अगाडि बढ्नु होला। योगेशको जुन हिसाबले मानसिक रूपमा विक्षिप्त भएको छ, के नयाँ जीवन व्यवसाय अथवा केही गरेर सुरुवात गर्न सक्ला?
अब योगेशले गर्नुपर्छ। अब के गर्ने, धेरै पढेका छैनन् होला, कि त पढाइलाई निरन्तरता दिनु पर्यो, कि व्यवसाय गर्नु पर्यो, कि त्यो पैसाले विदेश जानु पर्यो। नेपालमा व्यवसाय गर्ने अवस्था पनि अलि कमजोर छ। अब यसो दोकान सोकान राख्ने 18 लाख भने ठुलै रकम हो।
एकदम हो,
एक त 18 लाख रुपियाँ खनखन गरेर हातमा नपरिकन यसै भन्न सकिँदैन। त्यो चेक बाउन्स नहोस्, खातामा पैसा आओस्, हामी यो कामना गर्छौँ होइन।
त्यही त हो।
एकमुष्ट क्यास दिएको अवस्था छैन, पहिला उनको हातमा नगद परोस् क्या, त्यसपछि थप बहस गरौँला।
एकदम होइन, कानुनी हिसाबमा जाँदा तपाईँको चाहिँ भनौँ न भनेपछि के अरे जुन हिसाबले रश्मि उता बसे पनि यताबाट डिभोर्स चाहिँ गर्न पाउने रहेछ होइन त पुण्यदाई?
अब पाउँछ, वारिसीले गर्छ नि त होइन।
आउन परेन।
वारिसी ऊ विष्णु सापकोटाको पनि त्यही भयो नि त।
ए
उनी अस्ट्रेलिया थिए, एलिना चौहान छ, उनको वारिसीले यहीँबाट मुद्दा बोकेर डिभोर्सको प्रक्रिया टुङ्गियो।
हजुर हजुर
अब सबभन्दा अचम्मको कुरो त अरुणिमा लम्सालको छ।
ए हजुर
पहिलो सम्बन्ध उनको अमितजीसँग टुङ्गियो, त्यसपछि उनले फेरि एउटा अनौठो विवाह गरिन् नेपाली काङ्ग्रेसको क्षेत्रीय इकाइ समितिको सभापति रे, कता इटहरीतिरको बराह क्षेत्रको।
हजुर हजुर हो
अब सुहागरात पनि मनाएको छैन रे, के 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 डिभोर्स फेरि के भयो के भयो।
त्यही त हो, इन्टरभ्यूमा आएको थियो।
अब त्यो अचम्मको के विश्वकै एउटा अनौठो किसिमको सम्बन्ध भनेर म भन्छु। अब खैर अब यो व्यक्तिका पर्सनल सम्बन्धलाई चियो चर्चो नगरौँ, तर योगेश भाटले चाहिँ त्यो पैसा हात परेपछि अब सित्तै आएको धन भनेर उडाउने छैनन्।
त्यही त नि हो।
काहीँ जग्गा किन्छन् या व्यवसाय गर्छन् या विदेश जान्छन् वा के गर्छन्, पहिला पैसा हात त परोस्, त्यसपछि थप कुराकानी होला।
होइन, बलेको केस के होला पुण्यदाई जस्तो भनौँ न, त्यो पनि अब जस्तो यतिखेर सङ्गम विष्ट अमेरिकामै हुनुहुन्छ यतिखेर होइन, बलेलाई जुन हिसाबले अब यतिखेर बयान लिने क्रम जारी होला भनेपछि तपाईँको त्यो पनि यस्तै वारिसनामाबाट नै अगाडि बढ्ने देखियो, अथवा भाइले त यतिखेर धम्की दिएको पनि देखियो नि त।
त्यो त डिभोर्सको होइन कि त्यो अलि हाई प्रोफाइल केस हो होइन। भाइ अब सङ्गमको भाइले धम्की दिएका छन्, सबै छ।
हो, सौगातले हो,
अब यसमा प्रहरीले अनुसन्धान पनि गर्नु पर्ला, प्रमाण पनि खोज्नु पर्ला, अब इन्टरपोलसँग पनि समन्वय गर्नु पर्ला, प्रहरीको एउटा स्पेसल टास्क फोर्स त्यहाँ जाला, अनुसन्धान गर्दा त्यो अपार्टमेन्टमा पुग्ला।
त्यही त हो। एक वर्ष अगाडिको घटना तपाईँको पाउने केही आधार देख्नुहुन्छ? अलिक गाह्रो छैन त, झन्झटिलो छैन?
अब गाह्रो छ, तर पनि अब के छ प्रहरीको अब अनुसन्धानको सुई कता तेर्सिन्छ, कसरी गर्छ। अब बलले हिजो गुवा गुवा धुरु धुरु रोएको पनि देखियो, आँखाभरि आँसु थियो।
देखियो, हो,
यत्रो वर्ष लगाएर बनाएको करियर 15 मिनटमा सिद्धियो, 15 वर्ष लगाएर बनाएको भन्दै थिए।
एकदम।
अब सङ्गमको पनि फेरि अब के छ, अहिले पछिल्लो समय त उनी बोलेका छैनन्, दुई दिन यता उनको भाइको प्रतिक्रिया आएको छ, उनको बुवाको पनि प्रतिक्रिया आएको छैन गजितजीको।
छैन, हो। एकदम।
त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउनको लागि राज्यले मसिनोसँग अनुसन्धान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि 5 दिनमा त्यो अनुसन्धानहरू पुरा होला होइन? अन्तत भनेपछि तपाईँको यो किचलोलाई छोडेर योगेश र रश्मिले आफ्नो बाटो लागे होइन त पुनः?
लागे, अब नलाग्नुको के विकल्प थियो र बिचरा।
त्यही त।
अब यो त के भने जेम्स बोन्डको मुभीको दृश्य जस्तो सस्पेन्स थ्रिलर धेरै आयो, अथवा आर्थर कानन डायलको सर्लक होम्सको जस्तो स्थिति भयो, या रोमियो जुलियटको पात्र जस्तो होइन। यो वियोगान्त कहानी यसरी नै खतम हुनु रहेछ भयो।
एकदम।
तर उनीहरू एकअर्काको शत्रु नबनुन्, सक्छन् मित्र बनुन्, नभए चुपचाप चुपचाप आफ्नो बाटोमा हिँडुन्, खुट्टा तान्दै गर टाइपले कथा कहानी पनि हाल्नु नपरोस्।
आफ्नो बाटो लाग्दा भइहाल्यो।
योगेश र रश्मिको यो बहुचर्चित जोडी अन्तत बिछोडमा टुङ्गिएको छ।
एकदम।
र योगेशले जे क्षतिपूर्तिको रूपमा 18 लाख पाउने भनेका छन् त्यो सही सलामत पाउन्।
त्यो हेर्दा सुख पनि छ, छुट्दा दुःख पनि छ होइन?
दुःख पनि छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। अब उनीहरूले आफ्नो घरजम पनि गर्नु पर्ला, एक्लै बस्न नसक्लान्, उनीहरूको बच्चा पनि छैन, केही छैन। त्यस कारणले गर्दाखेरि अब जे होस् यो मिलेर जाउन् भनेको मिल्न सकेनन्। अब यस्तै भयो, तिस्रा कौन टाइपले तेस्रो व्यक्ति यो सम्बन्धको नो इन्ट्री जोनमा पसेर यो हङ्गामा मच्चियो।
एकदम।
अब यस्तो दुनियाँमा फेरि कसैलाई केही नहोस्, म यही भन्छु।
हस्, छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।